दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज हामी तपाईहरुलाई नेपाली टेलिभिजन र युट्युबमा तहल्का मचाइरहेको एउटा एकदमै लोकप्रिय सिरियलको बारेमा कुरा गर्दैछौँ। त्यो हो कान्छी। तपाईहरुले पनि यो सिरियल हेर्नुभएको छ भने यसका पात्रहरू र कथाले तपाईको मनमा ठाउँ बनाएको होला। आज हामी यो सिरियल किन यति धेरै चर्चामा छ, यसको कथावस्तु के हो र यसले हाम्रो समाजलाई कस्तो सन्देश दिइरहेको छ भन्ने बारेमा कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। कान्छी सिरियलको कथा एउटा सामान्य नेपाली गाउँकी सोझी तर असाध्यै आत्मनिर्भर र आत्मविश्वासी युवतीको वरिपरि घुमेको छ। सिरियलको मुख्य पात्रको नाम कान्छी हो। उनी गरिब परिवारमा जन्मेकी छिन् र उनको सपना सुखी परिवार र राम्रो जीवनशैली जिउने सोच हुन्छ। तर उनको जीवनमा विभिन्न मोडहरू आउँछन्, जसले गर्दा उनले धेरै दुःख र सङ्घर्ष गर्नुपर्छ। सिरियलको कथा कान्छीको विवाहपछि सुरु हुन्छ। उनको विवाह एउटा सम्पन्न र रूढिवादी परिवारमा हुन्छ। यो परिवारमा कान्छीको सासू मुख्य हुनुहुन्छ, जो घरको सबै नियम र परम्परालाई कडाइका साथ पालना गर्छिन्। कान्छीको प्रवेशपछि यो परिवारमा आधुनिकता र परम्पराबीचको द्वन्द्व सुरु हुन्छ। कान्छी अरू परम्परागत बुहारीहरू जस्तो छैनन्। सिरियलको सबैभन्दा रोचक पक्ष भनेकै कान्छी र उनकी सासू बीचको द्वन्द्व हो। सासूको सोचाइ परम्परागत छ, जसअनुसार बुहारीको मुख्य काम घर सम्हाल्नु हो। तर कान्छी आफ्नो पढाइलाई निरन्तरता दिन र आफ्नो करियर बनाउन चाहन्छिन्। यहीबाट सुरु हुन्छ यी दुई बीचको मनमुटाव। यो सिरियलले हाम्रो समाजका धेरैजसो घरमा हुने वास्तविक समस्याहरूलाई उजागर गरेको छ। नम्बर 1, बुहारीको भूमिका। के बुहारीको काम केवल घरको काममा सीमित हुनुपर्छ? कान्छीले यो प्रश्नको जवाब दिँदै आफ्नो पहिचान बनाउन खोज्छिन्। नम्बर 2, आधुनिकता र परम्पराको द्वन्द्व। सिरियलले नयाँ पुस्ताको सोच र पुरानो पुस्ताको सोचबीचको भिन्नता देखाउँछ। कान्छीले परम्पराको सम्मान गरे पनि अन्याय सहँदिनन्। नम्बर 3, पारिवारिक राजनीति। सिरियलमा देवर देउरानी, नन्द आमा लगायतका पात्रहरू पनि छन्, जसले परिवारभित्र हुने राजनीतिक र षड्यन्त्रलाई देखाउँछ। कान्छीले यी सबै चुनौतीहरूको सामना कसरी गर्छिन् त्यो हेर्न लायक छ। नम्बर 4, श्रीमानको भूमिका। कान्छीको श्रीमानको भूमिका पनि महत्त्वपूर्ण छ। उनी आफ्नी श्रीमती र आमाको बीचमा फँसेका छन्। उनले कहिले कान्छीको साथ दिन्छन् त कहिले आमाको कुरा मान्न बाध्य हुन्छन्। कान्छी सिरियल लोकप्रिय हुनुका मुख्य कारणहरू। नम्बर 1, वास्तविक कथा। कान्छी सिरियलको कथा धेरै नेपाली परिवारमा हुने घटनासँग मेल खान्छ। त्यसैले दर्शकहरूले यसमा आफ्नै घरको कथा भेटाउँछन्। नम्बर 2, शक्तिशाली नारी पात्र। कान्छीको पात्रले नारीहरूलाई आफ्नो हक र अधिकारका लागि लड्न प्रेरित गर्छ। त्यसैले धेरै महिलाहरूले कान्छीको पात्रमा आफूलाई देख्छन् र उनको साहसको प्रशंसा गर्छन्। सामाजिक सञ्जालमा यो सिरियलका हरेक एपिसोडको बारेमा व्यापक बहस हुने गर्छ। नम्बर 3, जीवन्त पात्र र भावनात्मक उतारचढाव। यस सिरियलको सफलतामा कलाकारहरूको अभिनयको पनि ठूलो हात छ। विशेष गरी कान्छीको भूमिका निभाउने अभिनेत्री र उनकी सासूको भूमिकामा रहेकी कलाकारको अभिनय एकदमै सशक्त छ। उनीहरूले आफ्नो पात्रलाई जीवन्त बनाएका छन्, जसले गर्दा दर्शकहरूले कथासँग भावनात्मक रूपमा जोड्न सकेका छन्। यस सिरियलले दर्शकलाई हँसाउँछ, रुवाउँछ र सोच्न बाध्य बनाउँछ। नम्बर 4, युट्युबमा सहज पहुँच। कान्छी सिरियल कान्छी अफिसियल नामक युट्युब च्यानलमा हरेक हप्ताको शनिबार नयाँ एपिसोड अपलोड हुन्छ। तपाईहरूले आफ्नो फुर्सदको समयमा जुनसुकै बेला जुनसुकै ठाउँबाट यसका एपिसोडहरू हेर्न सक्नुहुन्छ। सुरुमा कान्छीको विवाह विनयसँग हुन्छ। उनीहरूले सुखी जीवनको कल्पना गरेका हुन्छन्, तर विवाहपछि विनयको साँचो अनुहार बाहिर आउँछ। उनी आफ्नै श्रीमतीलाई माया गर्नुभन्दा पनि पैसा र स्वार्थको पछाडि दौडन्छ। विनय र उनको परिवारले कान्छीलाई अनेक तरिकाले दुःख दिन्छन्। उनलाई घरबाट निकाल्ने प्रयास पनि गरिन्छ, तर कान्छी कमजोर हुँदिनन्। उनी यी सबै चुनौतीहरूको सामना गर्छिन्। उनले आफ्ना अधिकारका लागि लड्छिन्। सिरियलको कथाले नारीको सङ्घर्ष, धैर्यता र आत्मनिर्भरतालाई देखाइएको छ। कान्छीले आफ्नो परिवारलाई बचाउन र आफ्नो स्वाभिमान कायम राख्नका लागि कसरी कठोर निर्णयहरू लिन्छिन् भन्ने कुरा सिरियलमा देखाइएको छ। कान्छी सिरियल केवल एउटा मनोरञ्जनको साधन मात्र होइन, यो एउटा सामाजिक सन्देश पनि हो। यसले नेपाली समाजमा महिलामाथि हुने अन्याय, आत्मसम्मान, महिलाहरूको अधिकार र उनीहरूको सपनाको बारेमा प्रश्नहरू उठाउँछ। कान्छीले हामीलाई आफ्नो सपनाको लागि लड्न र अन्यायको विरुद्धमा बोल्न कहिल्यै डराउनु हुँदैन भनेर सिकाउँछ। निष्कर्ष, यदि तपाईँ नेपाली कमेडी सिरियलका पारखी हुनुहुन्छ वा नेपाली समाजमा महिलामाथि हुने अन्याय, महिलाहरूको अधिकार के हो भन्ने बुझ्न नजिकबाट निहाल्न चाहनुहुन्छ भने कान्छी सिरियल तपाईँको लागि हेर्नै पर्ने सामग्री हो। यसले तपाईँलाई हाँसो, मनोरञ्जन र केही हदसम्म सामाजिक चेतना पनि प्रदान गर्नेछ। यदि तपाईँहरूले कान्छी सिरियल हेर्नुभएको छ भने तपाईँहरूलाई कान्छी सिरियल कस्तो लाग्छ? कमेन्ट बक्समा कान्छी लेख्नुहोला। तपाईँको विचार जान्न पाउँदा हामीलाई खुसी लाग्नुका साथै अझै नयाँ भिडियो बनाउन प्रेरणा दिनेछ। अन्तमा भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।